मान्य श्री भीमबहादुर रावल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म यो प्रश्नकर्ता मान्यलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै लामो समयदेखि उठेको कुरा हो। म मान्य अर्थमन्त्रीजीलाई मान्य सभामुख महोदय मार्फत प्रश्न गर्न चाहन्छु। केही समय अगाडि नेपाल ब्याङ्क लिमिटेड र राष्ट्रिय वाणिज्य ब्याङ्कका व्यवस्थापनले नेपाल सरकारले हामीलाई भित्र जाने अनुमति नै दिँदैन अनि हामीलाई विकास गर भन्छ भनेर सार्वजनिक रूपमा भन्नुभएको अर्थमन्त्रीजीको जानकारीमा छ कि छैन? दोस्रो कुरा, सिंहदरबार जस्तो ठाउँमा यो कुनै निजी ब्याङ्कलाई सहुलियत दियो जस्तो कुरा होइन, यो संसद सचिवालयले त्यहाँ चाहिँ नेपाल सरकारले निर्णय गर्ने भएको हुनाले र संसद सचिवालयले निर्णय गरेर पठाउने कुरा भए हुनाले त्यहाँ चाहिँ नेपालको ब्याङ्कलाई भित्र जाने अनुमति अर्थ मन्त्रालय र नेपाल सरकारले किन नदिएको हो, यसको जवाब पाऊँ। धन्यवाद।
मान्य मन्त्री।
सामान्य सभामुख महोदय, नेपालमा पूर्ण स्वामित्वको सरकारी ब्याङ्क भनेको राष्ट्रिय वाणिज्य ब्याङ्क मात्रै हो। नेपाल ब्याङ्क लिमिटेड निजी क्षेत्रको पनि 40% लगभग लगानी भएको ब्याङ्क हो। कृषि विकास ब्याङ्क पनि निजी क्षेत्रको लगानी छ अनि अधिकांश ब्याङ्क वित्तीय संस्थाहरू निजी क्षेत्रको समेत लगानी भएको छन्। त्यसमा आधा दर्जन जतिमा विदेशी लगानी पनि छ। यसमा हामी पहिलो स्पष्ट हुनु पर्यो। दोस्रो कुरा, हाम्रा पहिले भएका सरकारी ब्याङ्कहरूको विस्तार, शाखा विस्तार हुँदाखेरि शाखा विस्तार जुन रूपमा भयो त्यो शाखा विस्तार अनुरूपको प्रतिफल लिन नसक्दाखेरि हामीले ठुलो परिमाणको विदेशी ऋण लिएर ती ब्याङ्कहरूलाई पुनर्स्थापना र चाहिँ सुधार गऱ्यौँ र अहिले बल्ल ती ब्याङ्कहरू प्रतिस्पर्धामा आउन थालेका छन्। त्यो एउटा राम्रो पक्ष हो। तर नेपालमा भएका 28वटा वाणिज्य ब्याङ्कहरूलाई हामीले अत्यन्त विभेद गर्न थाल्यौँ हामीले सरकारले भने त्यो निजी क्षेत्रको लागि राम्रो सङ्केत हुँदैन। तर त्यति हुँदाहुँदै पनि नेपाल सरकारले सिंहदरबारभित्र सरकारी ब्याङ्कको शाखा खोल्नु पर्दछ अथवा अनुमति दिनुपर्दछ भन्ने विषयमा यो दिइसकिएको विषय छ। यसमा राष्ट्रिय वाणिज्य ब्याङ्कले आफ्नो पहल पनि गरिसकेको छ। उपयुक्त स्थान भन्दाखेरि पनि सबैलाई पाएक पर्ने स्थानमा उसले चाहिँ एटिएम मेसिन राख्ने ठाउँ खोजिराखेको अवस्था हो। सुरुमा एउटा ठाउँ खोजियो पनि तर त्यो त्यति व्यवस्थित हुन सकेको छैन। त्यसो हुनाले यो अनुमति दिने नदिने कुरा होइन, यो दिइसकिएको विषय छ। भौतिक व्यवस्थापन गर्नलाई र अलि सबैलाई सुलभ हुने ठाउँमा त्यसको एटिएम राख्नको लागि मात्रै हो। खाता खोल्नको लागि, अरू कुनै कारोबारको लागि उसलाई ब्याङ्कलाई त्यहाँभित्र उसको कार्यालय सञ्चालन गर्नको लागि ठुलो विषय छैन। खालि भौतिक सुविधा दिने ठाउँमा सिंहदरबारभित्रको संरचनाले नभ्याएको मात्रै कुरा हो। म यसमा यो स्पष्ट गर्न चाहेँ। अर्को एउटा चाहिँ यो अलिकति स्थानीयमा समेत सरकारी ब्याङ्कहरू नै जानुपर्दछ भन्ने कुरामा फेरि पनि दुर्गम ठाउँमा चाहिँ र अप्ठ्यारो ठाउँमा चाहिँ सरकारका ब्याङ्कहरू मात्रै पुर्याउने, व्यावसायिक सम्भावना कम भएको ठाउँमा र अनि अन्यत्र अलि व्यावसायिक सम्भावना बढी भएको ठाउँमा चाहिँ निजी क्षेत्रको ब्याङ्कहरूलाई छोड्दाखेरि ब्याङ्कहरूलाई के प्रतिस्पर्धा गर्ने अवस्था बन्छ र? त्यो त बन्दैन फेरि। त्यसो हुनाले सुगममा दुर्गममा सबै प्रकारले त्यो मानेमा सिंहदरबारभित्र पनि सरकारी हुन् निजी हुन् दुईटै ब्याङ्कहरूको चाहिँ पहुँच त्यहाँ हुनुपर्दछ। काहीँ विभेद गर्नु हुँदैन। जसरी सिंहदरबारमा विभेद गरिनु हुँदैन त्यसै गरी दुर्गममा जानेमा पनि अरूलाई पनि प्रोत्साहित पनि गर्नुपर्छ। त्यो नीति हो सरकारको। त्यसो भएको हुनाले अहिले 753 स्थानीय तहमध्ये 708वटा स्थानीय तहमा ब्याङ्क वित्तीय संस्था गइरहेका छन्। त्यसमा नेपाल ब्याङ्क पनि गएको छ, वाणिज्य ब्याङ्क गएको छ, कृषि विकास ब्याङ्क गएको छ र निजी क्षेत्रका ब्याङ्कहरू पनि गएका छन्। र यो आर्थिक वर्षको अन्त्यसम्ममा हामीले सबै स्थानीय तहमा ब्याङ्क सेवा पुर्याउँछौँ। त्यसमा दुईटा मात्रै ब्याङ्क या तिनवटा मात्रै ब्याङ्क जाउँ भन्ने स्थितिमा त्यो त्यति व्यावहारिक हुँदैन, किनभने त्यहाँ अलिकति लागत बढी हुन्छ। दुर्गममा जाँदाखेरि सुरुको लागत बढी हुन्छ। सरकारी ब्याङ्कहरूलाई मात्रै त्यो लागत बेहोर्न लगाएर अनि व्यवसायमा प्रतिस्पर्धा गर भन्नु फेरि न्यायसङ्गत हुँदैन। त्यसो भएको हुनाले हामीले सबैलाई नै सुगम दुर्गम जहाँ जहाँ हो एउटा प्रतिस्पर्धात्मक ढङ्गले जानुपर्दछ भन्ने कुराहरू मैले राख्न चाहेँ। अर्को एउटा चाहिँ ब्याङ्कको विवरणको सन्दर्भमा, ब्याङ्कको विवरणको बारेमा हामी के स्पष्ट हुनुपर्छ भने हामीले ब्याङ्कमा खाता खोल्दा जति विवरण भर्या हुन्छौँ ब्याङ्कमा हुने जानकारी त्यति मात्रै हो। त्यो एउटा एटिएम कार्ड लिँदा होस् अथवा ब्याङ्क खाता खोल्दाको विवरण होस्, त्यो विवरणहरू नेपालको ब्याङ्कमा खोलेका विवरणहरू नेपालभित्र सुरक्षित हुन्छन्। त्यो कुनै प्रकारले मुलुक बाहिर जाने विषयवस्तु हुँदैन। केवाइसी भनिन्छ, नो your customer. त्यो केवाइसीको सन्दर्भमा कुनै मान्छेको नातागोता भेरिफाई गर्नु पर्यो भने त्यो ब्याङ्क, अदालत र राष्ट्र ब्याङ्कले मात्रै त्यो विवरण हेर्न पाउँछ, त्यो टेरिटोरीभन्दा बाहिर जाने कुरा हुँदैन। कुनै विदेशी ब्याङ्कको त्यहाँ जोइन्ट भेन्चर छ भन्दैमा त्यो सम्पूर्ण विवरण त्यहाँ जाने कुरा हुँदैन। त्यसको विवरण मुलुकभित्र रहन्छ र मुलुकको वित्तीय प्रणालीले, त्यसमा त्यसको रेगुलेटर नेपाल राष्ट्र ब्याङ्कले र अदालतले खोजेको अवस्थामा र चाहिँ अरू कानुनी आवश्यकताको हिसाबमा खोजी भए बापत ती सबै सूचनाहरू गोपनीय हुन्छन्। यो कुराहरू मैले मान्य सदस्यज्यूहरूलाई जानकारी गराउन चाहेँ। अब त्यसपछि यो अहिले पछिल्लो चरणमा सबै सेवा दिने नेपाल सरकारका राष्ट्र सेवकहरू, त्यसमा स्वकीय सचिवहरू, मान्यज्यूहरूका, मन्त्रीज्यूहरूका समेतको खाता खोल्ने भन्ने विषयमा त्यो विषयमा नेपाल सरकारले चाहिँ संसद सचिवालयलाई सहयोग गर्न तयार छ, के गर्नुपर्दछ अब हामीले निर्देशन दिने कुरो भएन। त्यसो हुनाले हामीले सहयोग गर्दाखेरि कहाँ कस्तो ब्याङ्क शाखा के खोलिदिनु पर्यो त्यो हामी सहयोग गर्न तयार छौँ।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।